किनभने कुलक्षय सबैभन्दा ठुलो प्रत्यवाय हो, पाप हो। कुलक्षय कृत दोष ठुलो छ, किनभने कुलमा कुलक्षय भयो भनेदेखि सनातन कुल मर्यादाहरू नष्ट हुन्छन्। धर्म नष्ट भएपछि अधर्म फैलिँदै जान्छ। कुलधर्मको कुरो आयो, कुल खानदानका आफ्नो परम्पराका धर्महरू। एनास्य पितरो याताः एन याताः पितामहाः, हाम्रा पुर्खाहरू जुन बाटोबाट हिँडेका छन् तेन गच्छन् न रिष्यति, त्यही बाटोबाट जाँदा नै हाम्रो कल्याण हुन्छ। हामीले आफू खुसी नयाँ धर्म प्रवर्तन गर्ने, नयाँ सम्प्रदायको पछि लाग्ने, नयाँ देखावटी अरू अरू कुनै बाहिरी बाहिरी परम्परा र सम्प्रदाय ठुला बडा गुरुहरूको पछि लागेर अथवा जहाँ भिडभाड छ त्यो भिडभाडको पछि लागेर आफ्नो कुलधर्मलाई छोडेर त्यसो गर्नु त अधर्मकै कारण, अधर्म नै हुन्छ, त्यो राम्रो होइन। भगवद् गीताको सङ्केत पनि तिम्रो आफ्नो कुलधर्म के हो भन्ने कुरा आउँछ। र हरेक ठाउँमा स्वधर्म भनेर तोकिएको छ। स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह। स्वधर्म भनेको आफ्नो लागि कुन धर्म, कुन खानदान, कुन परम्परा, कुन कुल, कुन सनातन मर्यादा हो, त्यसलाई याद गर्नु भन्ने कुरा हरेक ठाउँमा आएकै छ, स्वधर्म। अब कुलधर्मलाई त्याग्दै गएपछि के हुन्छ भन्ने कुरा अब उल्लेख गर्दै हुनुहुन्छ। कुलधर्मको नाश भएपछि के हुन्छ? कुल नष्ट भएपछि कुलधर्म नष्ट हुन्छ, कुलधर्म नष्ट भएपछि सबै अधर्ममय बन्छ। यो यहाँभन्दा अगाडि भएको थियो। अब यसपछि कुलधर्म नष्ट हुँदा के हुन्छ? अब यो श्लोकबाट अधर्माभिभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रियः। यहाँ पनि कृष्ण सम्बोधन छ। हे कृष्ण सम्बोधनमा हे कृष्ण, हे शब्दको प्रयोग नगर्दा पनि सम्बोधन अर्थ बुझिन्छ। हे ऐ, हे, भो, अय इत्यादि सम्बोधनमा अझ शिव, प्याट, पाड, अङ्ग, हे, है, भो इत्यादि शब्दहरू सम्बोधनका निमित्त प्रयोग हुने गर्दछन्। हे कृष्ण, अधर्माभिभवात् कुलस्त्रियः प्रदुष्यन्ति। अन्वय यसरी, अधर्माभिभवात्, अभिभव, भवति भनेको हुन्छ, तर भवति यो धातु भूधातु हो। भूधातुको वर्तमानकाल प्रथम पुरुष एकवचन भवति भनेको हुन्छ, तर त्यही भूधातुमा अगाडि उपसर्ग लगाइदिएपछि अलिकति फरक अर्थ हुन्छ। भवति भनेको हुन्छ, तर अभिभवति भनेको आक्रमण गर्ने अनि अर्कोलाई दबाउने, थिचोमिचो पार्ने, यस्तो अर्थमा अभिभवती हुन्छ। सूर्यप्रकाशः दिवा तारकाः अभिभवती। सूर्यको उज्यालोले दिउँसो ताराहरूलाई प्रकाशहीन बनाइदिन्छ अथवा सूर्यको उज्यालोले ताराको उज्यालोलाई चाहिँ नि दबाइदिन्छ, अतिक्रमण गरिदिन्छ। यस्तो खालेलाई अभिभव भनिन्छ। अब अधर्म, धर्मस्य अभावः अथवा धर्मस्य विपरीत, विपरीत अर्थमा अधर्म भयो। अधर्म भनेको धर्माभाव, अभाव पनि थरी थरी अर्थमा, छवटा अर्थमा अभाव नयको प्रयोग हुन्छ क्यारे। तत्सादृश्यम अभावश्च तदन्यत्वं तदल्पता अप्राशस्त्यं विरोधश्च नयर्था षट् प्रकीर्तिता। नयको अर्थ कहिलेकाहीँ कम भन्ने अर्थ पनि हुन्छ, कहीँ कहीँ विपरीत भन्ने अर्थ पनि हुन्छ, कहीँ कहीँ यत्किञ्चित भन्ने, थोरै भन्ने अर्थ पनि हुन्छ। तर यहाँ चाहिँ धर्मको नाममा आइपरेको अधर्म भने विपरीत, विपरीत धर्म, विरुद्ध धर्म। श्रीमद् भागवतमा धर्म, अधर्म, विधर्म, यहाँ किं कर्म किम अकर्मेति कवयोप्यत्र मोहिता, यहाँ कर्म, अकर्म र विकर्म भन्ने तिनवटा कुरा आएका छन्। त्यस्तै धर्म, अधर्म, विधर्म यस्ताहरू हुन्छन्। अब त्यसलाई धर्मको आभासलाई धर्माभास, विधर्म परधर्मश्च आभास उपमा छलः, यी पाँचवटा चाहिँ अधर्मका शाखा। विधर्म, परधर्म, धर्माभास, उपमा अनि छल, यतिवटा चाहिँ नि धर्मका नाममा आएका अधर्महरू भनेर बताएको छ।
विधर्म भनेको चाहिँ नि विरुद्ध धर्म, धर्मको विरोधी कुरा। जस्तै अहिंसा धर्म हो भनेर हामी भन्छौँ, शास्त्रले त्यही तोकेको छ। धृतिक्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम अक्रोधो दशकम धर्म लक्षणम। अहिंसा सत्यम अस्तेय, अहिंसा पहिलो नम्बरमा माने उसमा आउँछ, धर्मको लक्षणको रूपमा आउँछ। तर अब हिंसा गर्नु नै धर्म हो भनेर कसैले अर्थ गर्यो भने त्यो चाहिँ के भयो त भन्दा विरुद्ध धर्म भयो। धर्मको विरोधी कुरालाई पनि धर्मको नाम दियो, त्यो विधर्म भयो। हामीले यो प्रसङ्ग पहिले पनि चर्चा गरिसकेका छौँ होला। क्षत्रियहरूका लागि युद्ध गर्नु धर्म हो, सन्यासीहरूका लागि भिक्षावृत्ति गर्नु धर्म हो, तर गृहस्थ किसान माने कृषक अथवा गृहस्थ व्यापारीहरू यिनीहरूको लागि चाहिँ नि भिक्षावृत्ति गर्दै हिँड्नु अधर्म हो। वाणिज्य वृत्तिवालाहरूका लागि चाहिँ नि भैक्ष्यवृत्ति अधर्म हो, भिक्षावृत्तिवालालाई वाणिज्यवृत्ति अधर्म हो। त्यो के हो त? परधर्म हो। अधर्म पनि कसरी भयो? परधर्म भएको हुनाले अधर्म भयो, अर्काको धर्मलाई अधर्म भनियो। अब धर्मको नाममा आएका केही ढोङहरू, आडम्बरहरूलाई धर्माभास भनियो। यस्तै यस्तै हुन्छन्। हामीहरूले अलिक कुरो नबुझेको हुनाले कहिलेकाहीँ विधर्मलाई धर्म ठान्ने, परधर्मलाई धर्म ठान्ने, धर्माभासलाई धर्म ठान्ने, तिनीहरू त अधर्म नै हुन्। यस्ता केही धेरै अधर्महरू हुन्छन्। अब यहाँनिर अहिले हामी त्यतातिर धेरै गयौँ भने मूल प्रसङ्ग हराउँछ। अधर्म अभिभवात, अधर्मले धर्ममाथि अथवा कुल खानदानमाथि नै अभिभव गर्यो भने, आक्रमण गर्यो भने, हाम्रो सनातन धर्म मर्यादालाई छोडेर अधर्मले अतिक्रमण गर्यो भने, अहिले हामी भन्छौँ नि पाश्चात्य सभ्यता संस्कृतिले हाम्रो परम्परा रीतिरिवाजहरूलाई क्षतविक्षत बनायो, अभिभव गर्यो, अभिभूत गर्यो भन्छौँ हामीले, कहिलेकाहीँ चिन्ता मान्छौँ हामी। तर वास्तवमा हामीले नै हो उपेक्षा गरेको, उपेक्षा हामीले गरेको कारणले अरूले अतिक्रमण गरे जस्तो भएको। हामी स्वधर्ममा रहने हो, हामी सचेत हुने हो भने कसैले केही गरेको त छैन। त्यस कारणले कलियुग पनि राजा परीक्षितले तोकेकै ठाउँमा बसेको छ, त्यसले केही गरेको छैन। अधर्म अभिभवात, अधर्मले अभिभूत गर्यो भने अथवा अधर्मले कुललाई, कुल खानदानलाई चाहिँ नि आक्रमण गर्यो भने, अधर्मले अभिभव गर्यो भने, अधर्म अभिभवात अनाचार वृद्धे भने पनि हुन्छ। आफ्नो कुल खानदानमा सदाचार छुटेर दुराचार अनाचारहरू बढ्दै गयो भने सर्वप्रथम त्यसको प्रभाव कहाँ पर्दछ त भन्दा कुलस्त्रियः प्रदुष्यन्ति, कुलानाम स्त्रियः कुलस्त्रियः, कुलका स्त्रीहरू, नारीहरू, गृहिणीहरू, महिलाहरू, प्रदुष्यन्ति, सर्वप्रथम उनीहरू दूषित हुन्छन्। किनभने क्षेत्र महत्त्वपूर्ण हुन्छ नारीहरूको एउटा उपस्थिति समाजमा धर्म रक्षाको लागि। तर उनीहरू क्रमशः प्रदुष्यन्ति, जब कुल खानदानमा चाहिँ अधर्मले आक्रमण गर्यो भने त्यसको पहिलो प्रभाव चाहिँ नारीहरूमा पर्छ। अनि स्त्रीषु दुष्टासु, स्त्रीषु भनेको महिलाहरू, नारीहरू, दुष्टासु भनेको दुष्ट भएपछि, दुष्ट भनेको दूषित भएपछि, दुष्ट भनेको बेहोरा खराब भएको भन्ने अर्थमा दुष्ट भनेको होइन यहाँ, दूषित हुनु, स्वधर्म परित्याग गरेर अब व्यभिचार आदिद्वारा उनीहरूमा दोष प्राप्त भयो भने त्यसलाई दूषित हुनु भनेर बताइयो। दूषित भयो भने के हुन्छ त भन्दा वर्णसङ्करः जायते, वर्णमा साङ्कर्य हुन्छ। वर्ण चारवटा जो भगवद् गीतामा पनि उल्लेख गर्यो, ब्राह्मण क्षत्रिय वैश्य शूद्र चातुर्वर्ण्यं मया श्रेष्ठम गुणकर्म विभागशः। भगवानले स्वयं सृष्टिको आरम्भमा नै समाजलाई व्यवस्थित गर्नका लागि चार वर्णको सृष्टि गर्नुभयो र चार किसिमका स्वभाव, चार किसिमका कर्म, चार किसिमको उनीहरूको गतिविधि भनेर कुनै पनि एउटा कार्यालय चलाउनु पर्यो भने आज पनि चारवटा विभागहरू त चाहिन्छ। कसैले बौद्धिक काम गर्दछ, कुर्सीमा बसेर टोलाउँछ, ख्याल गर्छ, याद गर्दछ, नयाँ कल्पना गर्दछ, चिन्तन गर्दछ, विचार गर्दछ, प्लान बनाउँछ। त्यो के भयो त भन्दा बौद्धिक वर्ग भयो। त्यो एउटा वर्ण हो, त्यसलाई हामी ब्राह्मण भन्छौँ, शास्त्रले त्यसो भन्छ। अनि त्यहाँ परिआउने असुरक्षाका कुराहरूबाट सावधान भएर सुरक्षा सम्बन्धी काम गर्नेहरू चाहिन्छ। त्यो पनि गेटपालदेखि लिएर हरेक कुराहरू चाहिँ नि, मतलब द्वारपालहरूदेखि लिएर यावत कुराहरू सुरक्षाको जिम्मेवारी, किन हाम्रो घर बसाइ, हाम्रो अफिस व्यवस्थित सुरक्षित छ कि छैन, ताला चाबी कहाँ के कसो, यो सब सुरक्षाको जिम्मेवारी लिने एउटा छुट्टै निकाय चाहियो। अब त्यसपछि आर्थिक व्यवस्था, अर्थ विभाग, आपूर्ति अनि तलब भत्ता व्यवस्था अनि के अरे कोष तथा लेखा नियन्त्रण कार्यालय लगायत अडिट रिपोर्ट, हिसाब किताब, यो सबै चाहियो। अर्को चाहिँ नि वैश्य वर्ण भनिन्छ त्यसलाई। अनि अर्को चाहिँ सेवा सम्बन्धी यावत कामहरू गर्नु पर्यो, त्यसले पनि ठुलो भूमिका निर्वाह गरेको हुन्छ, जसलाई शूद्र भनियो। चारवटा वर्णहरू चातुर्वर्ण्य मया सृष्टम गुणकर्म विभागशः, भगवानले यो चाहिन्छ नै भनेर मैले नै सृष्टि गरेको हुँ भन्नुहुन्छ। हाम्रो शरीरमा पनि चारवटा कुराहरू चाहिए, यो रुखमा पनि चारवटा कुरा चाहिए, यो घरमा भवनमा पनि चारवटा कुरा चाहिए। भवनमा एउटा छतको भूमिका हुन्छ, अनि त्यसपछि खम्बाहरू हुन्छन्, अनि तल बिचमा राख्ने ठाउँहरू स्पेसहरू चाहियो, अनि त्यसको तल जग पनि चाहियो। जग मजबुत भएन भने छानो मजबुत भएर काम छैन। त्यस कारणले छानाले मात्रै केही छानो म माथि छु भनेर ठुलो भएँ भन्न ठान्नु परेन, किन जग नभए छानुको कुनै अस्तित्व नै रहँदैन। सबैभन्दा मजबुत त अझ जग हो, बलियो हुने नहुने सबै कुराहरूको जिम्मेवारी वहन गर्ने यी चारवटा वर्ण समाजमा आवश्यक छन् भनेर भगवानले स्वयं सृष्टि गर्नुभएको चातुर्वर्ण्य मया सृष्टम। अब त्यो चातुर्वर्ण्यमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चारवटा वर्णहरूको जो व्यवस्था भयो, यी चारवटा वर्णहरूमध्ये अब ब्राह्मणका कर्म के, क्षत्रियका कर्म के, वैश्यका कर्म के, शूद्रका कर्म के, यो हामीले पछाडि गएर पढ्ने नै छौँ। ब्राह्मणहरूको चाहिँ नि शास्त्र अध्ययन गर्ने गराउने, षट्कर्म भन्छ, छवटा कर्महरू गर्ने ब्राह्मणले। छवटा कर्म भनेको के त? यज्ञ गर्ने गराउने, अनि दान दिने लिने, अनि चाहिँ शास्त्र अध्ययन वेद अध्ययन गर्ने गराउने, यो कर्म ब्राह्मणको जिम्मेवारीभित्र पर्दछ। क्षत्रियहरूको के सुरक्षा सम्बन्धी कर्म, अनि वैश्यहरूको कृषि गोरक्ष वाणिज्यम, वैश्य कर्म स्वभावजम। फेरि यो बाहिर जबरजस्ती अरूले आरोपित गरेर ल जेले जे गरे पनि हुन्छ भन्दै गरेर पनि भएन, उसको स्वभावसँग सम्बन्ध राख्ने यी के अरे विभाजनहरू भए। अनि त्यसपछि शूद्रहरूको परिचर्यात्मकं कर्म शूद्रस्यापि स्वभावजम, स्वभावजन्य अलग अलग कर्महरू सबैका हुन्छन्। चारवटा चार भागमा विभाजन गरिएको छ। तर जब नारीहरूमा अलिकति विचलन आयो, नारीहरू चाहिँ अमर्यादित भए, त्यसपछि के हुन्छ त भन्दा जायते वर्ण सङ्करः, त्यो वर्ण व्यवस्थामा साङ्कर्य भनेको खिचडी, साङ्कर्य भनेको छ्यासमिस हुन जान्छ। यहाँ स शब्द स तालव्य स चाहिँ च जस्तो स उच्चारण गर्नु पर्यो, अनि पातलो सलाई सलाईको स, दन्त्य स, तथ दध न सँग मिल्दोजुल्दो गरिकन दन्तस्थानीय स उच्चारण गर्नु पर्यो। स स अलिकति फरक उच्चारण हुन्छ, बाहिर सुन्दा त्यति धेरै फरक नथाहा पाइने जस्तो हुन्छ सुरु सुरुमा। त्यसैले हामी आफैले पनि उच्चारण गर्दा थोरै च छ ज झ यहाँसँग मिल्दोजुल्दो च जस्तै छ माथि लगेर उच्चारण, स पछाडि जिब्रो बटार्नु पर्यो, अनि दन्त्य सलाई सामान्य स, हामी सामान्य सलाई स जो भन्छौँ, प्राय हामी दन्त्य स उच्चारण गर्दछौँ। यो शङ्करमा दन्त्य स उच्चारण भए शङ्कर हुन्छ, शङ्कर हुँदैन। शङ्करमाथि स उच्चारण गर्दा तालव्य भयो, तलपट्टि दन्त्य भयो। हो, वर्ण शङ्कर शब्दको अर्थ दन्त्य उच्चारण गर्दाखेरि छ्यासमिस हुन्छ, वर्णमा एक किसिमले खच्चर भन्छ, एक किसिमले साङ्कर्य हुन्छ, मिसमास हुन्छ। कसिङ्गरलाई पनि शङ्कर भन्छन्। साङ्कर्य पैदा उत्पन्न हुन्छ। सामान्य पदार्थहरू हामीले गऱ्यौँ, यसको भाव हामी फेरि पछि विस्तार गर्दछौँ। अब हामी पदार्थलाई अगाडि बढाउँ। अब दोस्रो श्लोक, शङ्करो नरकायैव कुलघ्नानां कुलस्य च पतन्ति पितरो ह्येषां लुप्तपिण्डोदकक्रियाः। अब यसको पनि अन्वय पहिला विचार गरौँ है त। कुलघ्नानां कुलस्य च शङ्करः नरकाय एव भवति। भवति शब्द त्यहाँ छैन, तर थपेर लिएर आउनु पर्दछ। कुलघ्नानां कुलस्य च शङ्करः नरकाय एव भवति। यो पदार्थ गर्ने क्रममा, अन्वयार्थ गर्ने क्रममा विचार गरेको। अब कुलघ्नानाम, यसको अर्थ के होला त? कुलम हन्तीति कुलघ्नाः तेषां कुलघ्नानाम, कुललाई नष्ट गरेकाहरू, कुलघातीहरू को अनि कुलस्य च भनेको कुलको पनि, कुलघातीहरूको र कुलको पनि शङ्करः भनेको साङ्कर्य हुनु जो हो, वर्ण साङ्कर्य हुनु जो हो, त्यो चाहिँ नरकाय एव भवति, नरककै लागि हुन्छ। अब कुलघ्न शब्दको अर्थ के हो हामीले विचार गर्नु छ। अब पदार्थ पहिला गरिहालौँ। कुलघ्नानाम कुलस्य च, कुलघ्नानाम षष्ठीको बहुवचन, कुलस्य षष्ठीको एकवचन। कुलघ्नानाम कुलस्य च शङ्करः, यहाँ दुइटैलाई अन्वय गर्दा कुलघ्नानाम शङ्करः कुलस्य च शङ्करः, कुलघातीहरूको साङ्कर्य र कुलको साङ्कर्य हामीले अहिले हल्का छोड्दै गइसक्यौँ, मन पराएपछि हुन्छ भन्न थाल्यौँ। विवाहको सिलसिलामा सबैभन्दा बढी बरु अनुहार जतासुकै जाओस्, पढे लेखेको जे होस्, तर कुल खानदान चाहिँ चाहिन्छ भन्ने चलन थियो। अनि के अरे नि विवाह गर्नु कुल बुझेर, कुल खानदान कस्तो हो, यसका बाउबाजे हजुरबाजेहरूले के गर्थे, यिनीहरूको स्वभाव कस्तो थियो। अचेल चाहिँ जेनेटिक के भन्छ दोषहरू भन्छ नि, एउटा चाहिँ परम्परागत रूपमा यो चाहिँ बाउबाजेलाई चाहिँ नि यो थाइरोइड थियो कि थिएन, उनीहरूका लागि सुगर प्रेसरहरू कस्तो थियो, हजुरबा हजुरआमाहरूको पालादेखि माइतदेखि मामा घरदेखि कति पुस्तादेखि अगाडिदेखि अहिलेसम्म के कस्तो रोग व्याधि के थियो भनेर शरीरका गतिविधिको सम्बन्धमा पनि हाम्रा पुर्खाहरूको बानी व्यवहार अथवा रोगको मूलहरू केही खोजी गर्ने चलन छ। विशेष गरी यहाँ स्वभाव, आफ्नो गतिविधिहरू अनि उसको चाहिँ विशेष गरी गुण, यिनीहरू कुल खानदानसँग सम्बन्ध राख्छ भनेर कसका लागि कुनै पनि कुल खराब होइन, तर कुन कुन कुलमा उपयुक्त हुन्छ त्यो ख्याल गरेर मात्रै विवाह गर्ने, ख्याल गरेर मात्रै सम्बन्ध विस्तार गर्ने यो चलन थियो। अब त्यो कुललाई हनन गर्यो भने, कुल मर्यादालाई छोडेर जथाभावी भयो भने कुलघ्न भयो, कुलघाती भयो। कुलघ्नानाम भनेको कुलघातीहरूको र कुलस्य च भनेको कुलको पनि शङ्करः भनेको चाहिँ नि छ्यासमिस हुनु जो हो त्यो नरकाय एव, नरककै लागि हुन्छ। अब कुलघ्न भनेको के रहेछ त भन्दा कुलधर्म व्यवस्थापक पुरुषहरूलाई नष्ट गरियो भने कुलघ्न भयो। अब कुल भनेकै एउटा धर्म, संस्कृति, परम्परा, आफ्नो चाहिँ रहन सहन, बानी व्यवहार अनि विशेषता, कला, सङ्गीत आफ्ना आफ्ना हुन्छन्। अहिले पनि कतिपय जातिहरूमा सम्मानपूर्वक नाम लिएर भन्नुपर्दछ, कतिपय जातिका विशेषतालाई लिएर अहिले पनि भन्ने चलन छ। उदाहरणको लागि व्यापार खानदानमा बढी भएका जातिहरू जसलाई व्यापारमा उनीहरू सिद्धहस्त हुन्छन्, उनीहरूसँग व्यापारमा हामीले के भन्छ न्यु खोज्न सकिँदैन, हामीले दाबी गर्न सकिँदैन, उनीहरू चाहिँ व्यापारमा निपुण हुन्छन् भनेर कुनै जातिलाई भन्ने चलन हजुरहरूलाई थाहा छँदैछ। मैले यति भनेपछि सङ्केत, कुनै चाहिँ सुरा हुन्छन् उनीहरू, उनीहरूको सुरो जात हो, उनीहरूले त आँटेपछि त आँट्यो आँट्यो, डराउँदै डराउँदैन भनेर भन्ने चलन छ कतिपय जातिहरूलाई। कतिपय जातिहरू होइन, यो त परम्परादेखिबाटै काठको काम गर्ने जाति हो, उनीहरूको त कला परम्परादेखि नै, शिल्पी उनीहरूको परम्परादेखि नै छ। कतिको माटाको काम गर्ने जाति, कतिको फलामको काम गर्ने, त्यो एउटा खानदानदेखि चलिआएको संस्कारले नै सानै बच्चोदेखि नै त्यही काम सिकेर त्यही काममा कला, त्यही काममा अनुसन्धान, त्यही काममा गहिराई भएर जे जति उनीहरूले कुलको एउटा कला, कुलको विशेषता, कुलको धर्म, कुलको विचार, कुलको संस्कार बचाएर राखेका हुन्छन्, तिनीहरू चाहिँ के भए त कुलपुरुष भए। अब अचेल कुल पूजा गर्ने परम्परा चाहिँ थप बढेको छ, तर कुल मर्यादालाई स्थापना गर्ने परम्परा चाहिँ बढेको छैन। त्यो बढ्नु जरुरी छ, पुनर्बोध हुनु जरुरी छ। कुलधर्म व्यवस्थापक पुरुषहरू जो हुन् तिनीहरू नै कुल हुन्। ती कुलधर्म व्यवस्थापक खानदानहरू नष्ट भयो भने के भयो त? कुलघ्न भयो। त्यसो भयो भने कुलस्य च शङ्करः, कुल पनि नष्ट हुन्छ। अब कुलहन्ता, कुललाई हनन गर्यो भने कुलकार्य साङ्कर्य आपादन भए, यिनीहरू सङ्कीर्ण भए। अनि तिनीहरूको शङ्करः भनेको साङ्कर्य भयो भने, उनीहरूको बिचमा छ्यासमिस भयो भने, उनीहरूको बिचमा चाहिँ नि खिचडी पर्यो भने के हुन्छ त भन्दा सर्वे नरके पतन्ति। त्यो गधा पनि होइन, घोडा पनि होइन, दुईटाको बिचमा खच्चर बन्यो। अब खच्चर अहिले त बोक्न काम पनि लाग्छ। अचेल चाहिँ विजातीय विवाह भयो भने ए बच्चाहरू गजब गजब सप्रिएर आउँछन् भन्ने चलन छ, तर त्यो तत्कालको लागि त एकदम ठिकठाकै हुन्छ, तर त्यसको भविष्यसम्मका लागि त्यो खानदान, त्यो परम्परा, त्यो कुल चाहिँ साङ्कर्य हुन सक्छ अनि कुलहननको दोष आउँछ। अब त्यसपछि के हुन्छ त? अब यसको उत्तरार्ध है त। हि निश्चय नै, यहाँ भवती शब्द एउटा थप्नु छ। कुलघ्नानाम कुलस्य च शङ्करः नरकाय एव भवति, भवति थप्ने हो यो पूर्वार्धमा। अब उत्तरार्धमा एषां पितरः, एषां पितरः, एषां भनेको यिनीहरूको, अयम इमौ इमे, यो अयम भनेको यो बहुवचनमा, षष्ठीको बहुवचनमा एषां। रूपावली तयार गर्न सम्भव हुनेहरूले शब्द रूपावली खोजी गरेर पढ्नु पर्ला। अयम इमौ इमे, इमम इमौ इमान्, अनेन आभ्याम एभि, अस्मै आभ्याम एभ्यः, अस्मात् आभ्याम एभ्यः, अस्य अनयोः एषाम, एषाम अझ अस्मिन् अनयोः एषु, सम्बोधन त हुँदैन। एषाम भनेको यिनीहरूको, पितरः भनेको पितृहरू, उनका बाउबाजे खानदानहरू। लुप्त पिण्डोदक क्रियाः भनेको पिण्ड पानी लुप्त भएर, पिण्ड र उदक भनेको जल, तर्पण अनि पिण्ड, यिनीहरू चाहिँ लुप्त भएर नरके पतन्ती। यहाँ पतन्ती भनेको खस्छन्, तर यहाँ नरके शब्द छैन, अघिल्लो प्रसङ्गबाट नरके भन्ने तानेर लिएर आउनुपर्दछ। लुप्त पिण्डोदक क्रियाः सन्तः एषां पितरः पतन्ति भनेको पतित हुन्छन्, नरकमै खस्छन्, नरकमा जान्छन्। हामी पदार्थ पहिला अगाडि बढाउँदैछौँ, यसको भाव पछि फेरि पुरै सुरुबाट हामी विचार गर्दछौँ। अब 43औँ श्लोकमा जाउँ। दोषैरेतैः कुलघ्नानां वर्णसङ्करकारकैः उत्साद्यन्ते जातिधर्माः कुलधर्माश्च शाश्वताः। अब कुलघ्नानाम, यहाँ पनि कुलघ्नानाम नै आयो। कुलघ्नानाम भनेको कुलघातीहरूका, कुलहनन गराउनेवालाहरूका, वर्णसङ्करकारकैः, वर्णानां सङ्करः वर्णसङ्करः, वर्णसङ्करं कारयति इति, यस अर्थमा वर्णसङ्करकारकः, कारयन्ति इति वर्णसङ्करकारकाः तैः, तृतीयाको बहुवचन वर्णसङ्करकारकैः, वर्णसङ्कर गराउनेवाला, एतैः दोषैः, यी दोषहरूले, अयम इमो इमे इमम इमो इमान् अनेन आभ्याम एभि। अब यो अयम इदम शब्दको भयो। अब एतत् शब्द छ, एष एतौ एते भन्ने उस्तै अर्थमा, एष भनेको यो, अनि एतैः भन्नु र एभि भन्नु उस्तै उस्तै हो अर्थ। एतैः भनेको यी, दोषैः दोषहरूले के हुन्छ त भन्दा जाति धर्माः शाश्वताः कुलधर्माश्च उत्साद्यन्ते। जाति धर्म आफ्नो जन्म परम्परादेखि नै परिपालन गर्न तोकिएका धर्महरू जाति धर्म भए, जन्मजात सिक्नुपर्ने धर्महरू। अनि त्यसपछि चाहिँ नि जाति धर्म पनि शाश्वता भनेको सनातन कुलधर्म, शाश्वत भनेको सनातन हो, शाश्वत भन्नु, सनातन भन्नु, नित्य भन्नु, अनादि भन्नु एउटै एउटै हो। हामीले सनातन धर्मको चर्चा हिजो हामीले गरेका थियौँ, अब त्यसमा थप कुराहरू आज पनि विचार विमर्श गरौँला। शाश्वताः कुलधर्माः भनेको सनातन कुलका धर्महरू पनि उत्साद्यन्ते भनेको नष्ट गराइन्छन्, उखेलिन्छन्, क्षतविक्षत हुन्छन्, छिन्न भिन्न हुन्छन्। अब उत्सन्न कुलधर्माणां मनुष्याणां जनार्दन नरके नियतं वासो भवतीत्यनुशुश्रुमा। यहाँसम्म उनको एउटा प्रसङ्ग चलिरहेको छ, त्यसैले हामी यहाँसम्मको आज अभ्यास गर्दैछौँ। जनार्दन सम्बोधन भयो, जनान अर्दयति इति जनार्दन, मानिसहरूलाई अब आफ्नो मार्गमा गमन गराउने, गलत बाटोमा हिँडेको छ भने नियन्त्रण गरेर सही बाटोमा डोर्याउने, मार्गदर्शन गराउने, पथ प्रदर्शक। त्यसो भएर भगवानको नाम जनार्दन, जनान अर्दयति। अथवा उद्दण्ड जन छ भने उनीहरूलाई चाहिँ नि कष्ट दिने, उनीहरूलाई तह लगाउने, उनीहरूलाई नरकादिको भोग गराएर पनि सही मार्गमा ल्याउने, उद्धार गर्ने, यस्तो भएको हुनाले भगवानको नाम जनार्दन भयो। हे जनार्दन, उत्सन्न कुलधर्माणाम, कुलधर्म क्षतविक्षत भयो भने यस्ता मनुष्यहरूको उत्सन्न कुलधर्माणाम कुलधर्म नष्ट भएका अनि मनुष्याणाम मनुष्यहरूको, एकैचोटि उत्सन्न कुलधर्माणाम एउटै पद हो, मनुष्याणाम मनुष्यहरूको अनियतम भनेको धेरै समयसम्म, नियत भनेको निश्चित अवधि, अनियतम भनेको अपरिमित अवधिसम्म, नरके वासः भवति इति, नरकमा नै बसोबास हुन्छ भन्ने कुरा अनुशुश्रुमः हामीले पनि शास्त्रबाट सुनेका छौँ। शास्त्रमा बताए अनुसार सङ्कीर्णानां पितरश्च्यवन्ते इत्यादि शास्त्रवाक्यहरूबाट हामीले यी कुरा सुनेका छौँ। आज बढीमा हामी यहाँसम्म पुग्नेछौँ। अब यहाँ अधर्माभिभवात् कृष्णबाट अलिकति हामीले के अरे यसलाई तात्पर्यार्थ विचार गर्छौँ। अब अधर्माभिभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रियः स्त्रीषु दुष्टासु वार्ष्णेय। अब जब अधर्मले अधर्म हाबी हुन थाल्यो, अधर्मले अभिभूत गर्न थाल्यो, अधर्म बढ्न थाल्यो, अधर्म हाबी हुन थाल्यो भने कुलस्त्रियः प्रदुष्यन्ति, कुलका स्त्रीहरूमा दोष सर्वप्रथम देखिन्छ। हामीले यहाँबाट सुरु गरेका थियौँ। अब कुलका सम्पूर्ण मानिसहरू अधर्मी हुन थाले भने अब कुलका नारीहरूले धर्म पालन किन गर्ने? अहिलेसम्म त खानदान कस्तो छ हजुरहरूलाई थाहा छ। श्रीमान घरमा वास्ता गर्दैन, जात पनि वास्ता गर्दैन, जाने बेला होटल होटलमा खाइदिन्छ, बाहिर हिँड्दा पनि भने पनि घरका दुलहीहरूले धर्मको आचरण गरेर इज्जत जोगाइदिएका छन्। श्रीमानको जनै नै हराएछ, खुस्किएछ भने श्रीमतीले जनै फेर्नुहोस्, खोइ तपाईँको जनै भनी भनिकन जनै फेराएको पनि हामीले देखेको। अनि श्रीमान बाहिर हिँड्दाखेरि खाने नखाने कुराहरू खाएछ ओरेछ भने पनि घर आएपछि श्रीमतीले गाली गरे ओरेर तह लगाएर खानुहुन्न यस्तो पनि भने ओरेर ठिकठाक पारेको यो देखिएको छ अहिलेसम्म। त्यो कहिलेसम्म देखिँदैछ त भन्दा जहिलेसम्म ससुराहरू हजुरबाबुहरूले चाहिँ धर्मको मर्यादा घरमा जोगाइदिएका छन्, के गर्न हुन्छ के गर्न हुन्न भनेर। कोही एकाध पुरुष बिग्रेछ भने पनि घरका नारीहरूले चाहिँ नि सुरक्षित गरेर राखिदिएका छन्, राख्छन् पनि। अझै पनि विशेष गरी तराईतिर पनि पुरुषहरू कहाँ कहाँ के के गर्दछन्, घरका महिलाहरूले आफ्नो खानदान जोगाएर राखेको देखिन्छ। तर जब सबै पुरुषहरूमा यो कुलधर्म अलिकति क्षतविक्षत हुँदै गयो भने अनि कुलका नारीहरूलाई पनि के मतलब? अहिलेसम्म हामीले जानेको पुरुषहरू यताउति हिँड्दा ओर्दा मदिरा मदिरा पिएरै हिँडेछन् भने पनि, चुरोट सुरोट खाएछन् भने पनि घरमा आउँदा घरका नारीहरूले त खानै हुन्न भन्ने थियो। तर अब सबै त्यस्तै भइसकेपछि हामी त के कम, अब हामी महिलाको भन्दा के कम हो हामीले पनि भनेर अब घर घरमै अझ पुरुषभन्दा महिलाहरू अब अगाडि हुने भन्ने होडबाजी चल्दैछ अरे भन्ने सुनिन्छ शिक्षित र सभ्य समाजमा, विशेष गरी विदेशतिर जाने आउनेहरूमा यो समाज यो देखिन थाल्यो। किन त्यस्तो भयो त भन्दा कुल खानदानमा पुरुषहरूले जब धर्म मर्यादालाई कुलधर्मलाई परित्याग गरे त्यसको पहिलो प्रभाव अब नारीहरूमा पर्न थाल्यो। त्यति मात्रै नभएर अब पुरुषले घरमा व्यभिचार गर्न सुरु गरेको थाहा हो भने अनि महिलाहरू व्यभिचार हुन के आपत्ति? महिलाहरूमा पनि व्यभिचारको सम्भावना हुन्छ। पुरुषहरूले धर्म पालन गर्दैनन् भने महिलाहरूले पनि धर्म पालन छोड्छन्। केही समय उनले जोगाइदिन्छन् जबसम्म खानदानहरू जोगिएको हुन्छ। जब सबै भ्रष्ट भए भनेपछि त महिलाहरूमा पनि अब समस्या आउँछ। अब हामीले मात्रै किन मान्ने? अब अहिलेसम्म हाम्रो समाजमा अझै पनि नारीहरूको पवित्रताको सम्बन्धमा ख्याल गरिँदैछ। जस्तै नारीहरूको एउटा मर्यादा भनेको एउटा पुरुषसँग विवाह गरिसकेपछि अब व्यभिचरित भएर नहिँड्ने, कारणवश दुर्भाग्यवश यदि पतिबाट माने बिछोड हुनु पर्यो भने उनको नाम विधवा भन्ने राखिएको थियो। विधवा शब्दको अर्थ के थियो त भन्दा पति मात्र एकजना हुनुहुन्न, धव भनेको पति हो, पति बाहेक अरू सबै त छन् भन्ने अर्थ हुन्थ्यो। तर अहिले निकै क्रान्तिकारी र निकै महिला मैत्री समाज प्रकट भयो, जसले सिकायो है विधवा भनेको त ठुलो बेइमानी के अरे बेइज्जत हो, विधवा भनेको त अपमान गरेको हो। अब के भन्ने त भन्दा एकल भन्ने। अहिलेसम्म विधवा भनेको त एक्लो भन्ने अर्थ थिएन, अरू समाज त सबै छन् नि भन्ने अर्थ थियो। अब चाहिँ एकल भनेको त्यो एक्लो भइस्, तेरो कोही पनि छैन, एक्लो हुनु त कोही पनि नहुनु हो नि, अब कोही पनि छैन भन्ने अर्थमा एकल भन्ने शब्दलाई सम्मानजनक शब्द भनेर अहिले प्रचार प्रसार भएको छ। त्यति त भयो भयो, ठिकै छ।
अब विधवाहरू एउटा मर्यादामा रहन, एउटा पहिचानसहित रहनका लागि स्वच्छ वस्त्रहरू लगाउने, जसको कारणले गर्दा अरूले पनि उनीप्रति हेर्दाखेरि मर्यादित दृष्टिले हेरुन् भन्ने अनि विशेष सुरक्षाको लागि सचेत बनेर हेरुन् भन्ने एउटा भाव थियो होला। सकारात्मक कोणबाट हेर्दा कतिपयले नकारात्मक ढङ्गले झन् व्यभिचार दृष्टिले हेरे होला नि, त्यो एउटा समाजमा विकार पनि थियो होला। तर वास्तवमा खोजेको चाहिँ, चाहेको चाहिँ यो परम्परा सुरु हुनुको कारण चाहिँ अब उनीप्रति सबैको सकारात्मक सहयोगी भूमिका हुनुपर्दछ र उनी चाहिँ विधवा भनेको पतिरहित भएर पनि हामीले सहयोग, हामीले साथ दिनुपर्दछ भन्ने अर्थमा एउटा वेशभूषा र कपडा नै फरक गर्ने प्रचलन हामीले थाहा पायौँ। अब बिस्तारै थोरैबाट कुरा खुस्किँदै जान्छ। अब हामीले के भन्यौँ त, रातो त लगाउन मिल्छ भन्यौँ, यो पनि ठिकै छ, त्यहाँ आपत्ति छैन, रातो लगायो। अब त्यसपछि किन बसिरहनु, अब विवाह फेरि पुनर्विवाह गर्नुपर्दछ। अब समाजले बढी प्रेरित गर्यो। शास्त्रमा त के लेखेको छ भने सम्भव छ भने आजीवन अब व्रतमा बस्ने, सम्भव छैन भने एक ठाउँमा विधिपूर्वक जाने, अब फेरि व्यभिचारी भएर नहिँड्ने, बारम्बार धेरैतिर नहिँड्ने। तर एक पतिदेखि बाहेक फेरि त्यो मर्यादा टुट्यो भने अलिकति त तल खस्किहाल्यो, अलिकति त आफ्नो आचरणमा चरित्रमा चाहिँ कलङ्क लागिहाल्यो। यो हाम्रो परम्परा पनि हो। अब अहिले आएर विधवा विवाह पुनर्विवाहलाई साधारण सामान्य ठान्ने प्रचलन चलेको छ, समाजमा सुरुवात देखिएको छ, जो हाम्रो खास प्रचलन होइन। त्यसले के गर्दछ त भन्दा नारीहरूको परम्परा र मर्यादालाई चाहिँ नि व्यभिचरित गराउँछ, यसमा दोष प्राप्त हुन्छ। अब फेरि पुनर्विवाह गर्ने, तलाक दिने, छोडपत्र गर्ने, सबै कामलाई कानुनले मान्यता दिने, यी कुराहरूले पनि मर्यादामा हनन आउने कुरा हुन थालेको छ। त्यति मात्रै नभएर अब अहिले त फेरि कोखलाई के भन्छ भाडामा लिनेदेखि लिएर अनि विभिन्न सेरोगेसी लगायतका विभिन्न कुराहरू जे जे आएका छन्। त्यति मात्रै नभएर नागरिकता प्रमाणपत्र बनाउने बेला पिताको नामबाट बनाउनै पर्ने हाम्रो जो प्रचलन थियो त्यसले बीज शुद्धि र बीज परम्परा अनि गोत्र परम्परालाई स्थापित गर्न खोजेको थियो। अब बाबाको नामबाट थाहा नभएदेखि नभए पनि हुन्छ, अब आमाको नामबाट गर्दा भयो भन्ने प्रचलनले के गर्दछ त भन्दा अब कुल के हो, खानदान के हो, बीज कहाँको हो, ऋषिमुनिहरूको त्यो संस्कार कुन खानदानबाट आएको, कुन शाखा, कुन वेद, कुन संस्कार, कुन सूत्र, यी कुराहरूमा अब साङ्कर्य आउने स्थिति आइरहेको छ। यसो गर्दा के हुने स्थिति छ त भन्दा प्रदुष्यन्ति कुलस्त्रियः, कुलस्त्रीहरू, कुल खानदानका स्त्रीहरू चाहिँ प्रदूषित हुने स्थिति छ। अब अहिले बिस्तारै बिस्तारै मदिरापान गर्ने, व्यभिचार गर्ने, यी सबै कुराहरू। जस्तै अब हाम्रो त यतिसम्म थियो कि सासू ससुराहरूको सामु केश खुला नराख्ने, के भन्छ कपडाहरू माथिबाट ओढ्ने, तिलक बिनाको निधार खाली नबस्ने, अनि खुल्ला केश भएर नहिँड्ने, यी जो हुन् यिनीहरू चाहिँ कुल मर्यादालाई स्थापित गर्ने हाम्रा खानदान हुन्। हामी बाहेक हामी अति प्रगतिशील, अति चाहिँ विकसित, अति चाहिँ छलाङ मार्ने हामी हिन्दू सनातन परम्पराभित्रका र त्यसमा पनि खास गरी नेपालीहरू अति छिटो विकसित हुन रहर गर्नेहरूले अति छिटो आफ्नो परम्परालाई बिर्सिएर निकै फड्को मारेर धेरै टाढा चाहिँ नि हाम फाल्दैछौँ, जसको कारणले हाम्रो कुल परम्परालाई, कुल मर्यादालाई छिट्टै बिर्सिने सम्भावना अब अगाडि बढ्दैछ। यही बिचमा हामी गीता पढ्दैछौँ। अलिकति सचेत र सावधान हामी सबै साधकहरू पनि हुनु जरुरी छ। आफ्नो कुलधर्मको क्रममा कहिलेकाहीँ केही कुराहरू अलि अपरिष्कृत पनि हुन सक्छन्, अलि केही कुरा मन नपर्न पनि सक्छन्, परिमार्जनको आवश्यकता पर्न पनि सक्छ, तर आफू खुसी परिमार्जन गर्दै हिँड्ने होइन। हाम्रा कुल सनातन परम्पराका गुरुहरूले, आचार्यहरूले, मर्यादा बुझ्नेहरूले यतिसम्म परिष्कार गर्न मिल्छ भन्नुभयो भने त्यसलाई परिष्कार गर्ने हो, तर आफू खुसी परिष्कार गर्दै आफ्नो अनुहार बिगार्ने होइन। जस्तै कसैको अनुहार अलिकति गाला के अरे लाम्चो अग्लो, नाक ठुलो सानो, अनुहार तलमाथि केही कतै केही होला, त्यसलाई हामी साबुन पानीले धुने पखाल्ने इत्यादि त हुन सक्छ, तर यो गाला ठिक भएन भनेर खाक्सी लगाउने, तासेर फ्याँक्ने गर्न थाल्यौँ भने अनुहार बिग्रिन्छ। आफ्नो जस्तो अनुहार छ त्यसैको सुन्दरतालाई हामीले सुरक्षित गर्नु जरुरी हुन्छ। त्यसमा परिष्कार त गर्ने, तर त्यतिसम्म परिष्कार गर्ने जसले कुल मर्यादा, कुलधर्मको मूल मर्म चाहिँ सुरक्षित रहोस्।
कुल मर्यादा, कुलधर्म विचलित हुने गरी परिष्कार हुने हाम फाल्ने क्रममा हामी अन्यत्र भौतारिनु जरुरी छैन। यो एकदमै गलत काम हो। यो कुरा यो श्लोकले हामीलाई सङ्केत गरेको छ। स्त्रीषु दुष्टासु वार्ष्णेय। अब स्त्री जातिहरूमा जब व्यभिचार, स्त्री जातिहरूमा चाहिँ दोष हुन थाल्यो भने सर्वप्रथम त्यसको प्रभाव कहाँ पर्दछ त भन्दा अब जन्मिने सन्ततिहरूमा वर्ण धर्म परम्परा अनुगत नभएर वर्ण साङ्कर्य अवस्था आउँछ, वर्णमा खिचडीपन आउँछ। अब त्यो ब्राह्मण हो कि त्यो वैश्य हो कि त्यो शूद्र हो। अब ब्राह्मणले के पढ्ने, तोकिएको चिज मात्रै पढ्ने, जे पाइ त्यही पढ्न पाइँदैन। क्षत्रियहरूले आफ्नो तोकिएको चिज पढ्ने, उसले पनि आफू खुसी अरू थोक पढ्न पाउँदैन। किन सबै चिज सबैले एकैचोटि पढ्न त सक्दैन। अब वेद पढ्ने र के अरे म्याथमेटिक्स पढ्ने र चाहिँ सङ्गीत म्युजिसियन हुने सँगै एकैचोटि नहुन सक्छ। किन गणितको शैली सिद्धान्त फरक छ, सङ्गीतको सिद्धान्त र शैली फरक छ। कुन पढ्नेले के चाहिँ पढ्ने, कस्तो स्वभाव भएकाले के पढ्ने, कस्तो संस्कार भएकाले के पढ्ने, के सिक्ने, यी कुराहरूमा अलग अलग भेद छ। तर कुनै यस्तो व्यक्ति जसमा साङ्कर्य भयो भने ऊ त्यसमा विशिष्टीकृत हुन सक्दैन, ऊ त्यसमा गहिरिन सक्दैन, ऊ यताको न उताको हुन्छ, दुईटा डुङ्गामा खुट्टा हाले जस्तो हुन्छ भन्ने यो समग्र भनाइको तात्पर्य हो। आज वर्ण धर्मको कुरा गर्दा जातिवाद र जातिवादको आधारमा समाजमा आएको विभेद अनि यो र कहिलेकाहीँ अज्ञानका कारणले कसैले गरेका चाहिँ नि पक्षपात, भेदभाव, यी कुराहरूलाई उकास्ने उचाल्ने काम गरिएको छ। शास्त्रले समाजलाई सुव्यवस्थित गर्न चार भागमा बाँडे पनि कुनै पनि वर्ण, कुनै पनि अब जाति त यहाँ शब्दको प्रयोग छैन, वर्ण नै हो, जाति होइन। हामी जातिवाद मान्नेवाला होइनौँ, तर कुनै पनि वर्णको व्यक्तिमाथि अन्याय पनि होइन र अपमान पनि होइन, तलमाथि भन्ने पनि होइन। बरु आज राज्यले नै नागरिकता प्रमाणपत्र दिने बेला जात सोधेर, जागिर खाने बेला जात सोधेर विभेद गरेको छ। वर्णधर्म चाहिँ विभेदको कारक होइन, वर्णधर्म चाहिँ सुव्यवस्थाको कारक हो। यहाँ जातिवादको नाम जो दिइएको छ त्यो होइन। जातिवाद हाम्रो शास्त्रमा कहीँ पनि छैन। हाम्रोमा वर्णधर्मको व्यवस्था छ। त्यो वर्णधर्मले आफ्नो परम्परागत कर्म गर्न आदेश दिन्छ, तर त्यो कुनै पनि कर्म गर्दैमा कोही तलमाथि हुने वा अपमानित वा सम्मानित हुने होइन। वर्णधर्मको परिपालन अवश्य गर्नुपर्दछ। शास्त्रले बताए अनुसार आफ्नै वर्णधर्मको परिपालन गर्दा आफ्नो कल्याण हुन्छ, शास्त्रमा यो कुरा तोकेको छ। अब यसमा शङ्करो नरकायैव कुलघ्नानां कुलस्य च, यो श्लोकले हामीलाई के विशेष निर्देशन दियो त भन्दा वर्णशङ्कर जब समाजमा पैदा हुन थाल्छ, वर्णशङ्कर कसरी पैदा हुन्छ हामीले अघि चर्चा गऱ्यौँ, ब्राह्मण क्षत्रिय। अब शास्त्रमा त यस्तो पनि बताएको छ, ब्राह्मणले ब्राह्मणीसँग विवाह गरेर त्यही ब्राह्म संस्कार अन्तर्गत सन्तान जन्माउनु, क्षत्रियले क्षत्रिय स्त्रीसँगै विवाह गरेर क्षात्र संस्कार अनुसार, त्यहाँ त हरेक संस्कारका क्रममा मन्त्रहरू बोलिन्छ, त्यो मन्त्र बोल्ने क्रममा साना साना शब्दहरूमा पनि धेरै फरक छ। जस्तै व्रतबन्ध गर्दा ब्राह्मण खानदानकोले कुन चाहिँ लट्ठी लिएर व्रत भिक्षा माग्न हिँड्ने, अनि कस्तो खाले मेखला लगाउने, कस्तो डोरी लगाउने र कुन शब्दद्वारा भिक्षा माग्ने। भवत्पूर्वं चरेत भैक्ष्यम ब्राह्मणो बैल्वपालासौ, ब्राह्मणले बेल र पलासको दण्ड लिने, क्षत्रियले के को लिने, वैश्यले के को लिने, अलग अलग व्यवस्था छ। अनि बोल्ने बेला भिक्षा माग्दाखेरि भवती भिक्षाम देही ब्राह्मणले भन्नुपर्छ, भिक्षाम भवती देही क्षत्रियले भन्नुपर्छ, भिक्षाम देही भवती शूद्रले भन्नु के वैश्यले भन्नुपर्दछ। शूद्रले खासै यी वाक्यहरू बोलिरहनु पर्दैन। एक एक तोकेर हरेक शब्दहरू एकदमै गर्भाधानदेखि लिएर हरेक ठाउँमा नाम लिने बेलामा शर्मा, वर्मा, गुप्त इत्यादि आफ्ना नामका पछाडि उपनाम मिलाएर गर्नुपर्ने एक एक संस्कारका कुराहरू छन्। अब त्यो संस्कारमा साङ्कर्य भएपछि अब के चाहिँ भनेर कुन चाहिँ मन्त्र बोलेर संस्कार गर्ने हो? त्यो मन्त्र बोल्न त क्लियर भएन त। त्यो नभइसकेपछि के भयो त त्यसमा ब्राह्मणत्वको पूर्ण आधान हुन सकेन। लटरपटर होला, अलिअलि खिचडी होला, तर वस्तुतः ब्राह्मणत्वको आधान हुन सकेन। त्यसैले अब ऊ के भयो भन्न सकिएन।
शास्त्रमा बताएको ब्राह्मणले ब्राह्मणीसँग, क्षत्रियले क्षत्रिय स्त्रीसँग, वैश्यले वैश्य स्त्रीसँग, शूद्रले शूद्र स्त्रीसँग विवाह गर्नु हो मर्यादा त। तर त्यो यदि गर्न सकेन, भएन भने, कारणवश प्रमादवश तलमाथि भयो भने ब्राह्मणले क्षत्रिय स्त्रीसँग विवाह गर्यो भने के हुन्छ, के जन्मिन्छ, ब्राह्मणले वैश्य स्त्रीसँग विवाह गर्यो भने के जन्मिन्छ, अनि ब्राह्मणले शूद्र स्त्रीसँग विवाह गर्यो भने के जन्मिन्छ, यसको लामो लिस्ट शास्त्रहरूमा धेरै विस्तृत रूपमा वर्णन गरेको छ। जस्तै ब्राह्मण्याम, अनि त्यसलाई चाहिँ अनुलोम जन्म भन्छन्, अनुलोम शङ्कर। अनुलोम शङ्कर भनेको पुरुष चाहिँ ब्राह्मण क्षेत्रीय आदि यो समूहको, अनि चाहिँ स्त्री चाहिँ क्षत्रिय वैश्य शूद्र यो समूहको। जस्तो एउटा समूह र अर्को समूहमध्ये यताको समूह चाहिँ अर्को र उताको भयो भने त्यसलाई चाहिँ नि के भन्छन् भन्दाखेरि अनुलोम भन्छन्। तर फेरि क्षत्रिय पुरुष ब्राह्मणी स्त्री भयो भने त्यसलाई विलोम, शूद्र पुरुष ब्राह्मणी स्त्री भयो भने विलोम, शूद्र पुरुष क्षत्रिय अथवा वैश्य स्त्री भयो भने पनि विलोम। अनुलोम र विलोम दुई थरी। एउटा उदाहरणको लागि मात्रै म सबैको नाम अहिले लिन्न। ब्राह्मणीमा क्षत्रियबाट जन्मियो भने सुत हुन्छ। हामीले सुत उवाच भनेर जति पौराणिक कथाहरू सुन्छौँ, सुत उवाच, शौनक उवाच, ती सुत मुनि जो हुनुहुन्थ्यो उहाँ ब्राह्मणी स्त्रीमा क्षत्रियबाट जन्मिनु भएको थियो। त्यसैले सुतजीले वेद अध्ययन गर्नु भएन। सुतजीले हामी विलोम जात भएर पनि यो सत्सङ्गद्वारा साधनाद्वारा हाम्रो जीवनको उद्धार भयो, कल्याण भयो आज भनेर भन्नुभयो। पुराण वाचन गर्नुहुन्थ्यो, ठुलो वक्ता हुनुहुन्थ्यो सुतजी। अब हुन चाहिँ यो विलोम अनुलोम कुनै कारणवश सङ्कर स्थितिमा पैदा भयो भने पनि उनीहरू खत्तमै हुन्छन्, बिग्रिन्छन् भन्ने चाहिँ होइन। हुन त उनीहरूको पनि उद्धारको बाटो छ शास्त्रमा। उनीहरूका लागि कुनै आगम शास्त्रहरू अथवा तन्त्र मार्गहरू अथवा कुनै चाहिँ नि अरू भक्ति मार्गका विभिन्न प्रकरणहरू उल्लेख छ। तर मूलतः वेदले बताएको सनातन संस्कृतिको मूल मार्ग भनेको वर्णाश्रम धर्मको परिपक्व निष्ठापूर्वक परिपालन गर्नु। सबैले सबै सधैँ आज हामी वर्णाश्रम धर्मको पालन गर्न सकेका छैनौँ भने पनि हाम्रो कल्याणको मार्ग त छ। त्यो बाटो कस्तो हो भनेदेखि शाखा मार्ग हो। मूल मार्ग राजमार्ग भनेको चाहिँ वर्णाश्रम धर्मको मूल शैली हो। यो कुरा शास्त्रमा हरेक ठाउँमा बताएको छ। हुन त वर्णाश्रम धर्ममा स्थिर रहन सकिएन भने पनि, जस्तो मूल बाटोमा हिँड्न सकिएन, नागरिक के भन्छ अहिले लाइसेन्स साथमा छैन भने बाटोमा हिँड्दा प्रहरीले चेक गर्छ। हेलमेट लगाएको छैन भने गाडी चलाउन, मोटरसाइकल चलाउन वा लाइसेन्स छैन भने गाडी चलाउनका लागि मेन रोडमा हिँड्दा अलिकति असहज हुन्छ, प्रहरीले चेकिङ गर्न सक्छ, गलत हुन्छ। अब के गर्ने त भन्दा भित्री भित्री बाटोबाट लुसु लुसु छिरेर जाने। तर भित्रको बाटो चाहिँ धेरै खतरा छ, कतै ठोकिने, गाडी ठोकिने सम्भावना हुन्छ, कतै जाम पर्न सक्छ, असहज पनि हुनसक्छ। तर पुरै खुल्ला बाटो सरर हिँड्ने आफ्नो लागि अधिकार प्राप्त मूल राजमार्ग भनेको के हो त भन्दा मेन रोड हो। त्यो मेन रोडबाट जानु जस्तो चाहिँ वर्णाश्रम धर्मको परिपालन गर्नु हो। शाखा मार्गबाट पनि काम चलाउने भनेको कारणवश वर्णाश्रम धर्मबाट तलमाथि भइयो भने अनि आफ्नो कल्याणको लागि विभिन्न मार्ग अपनाउने हो। किरात हुणान्ध्र पुलिन्द पुल्कसा आभीर कङ्का यवना खसादयः अन्ये च पापा यदुपाश्रयाश्रया शुद्ध्यन्ति तस्मै प्रभविष्णवे नमः। भगवानको नाम सङ्कीर्तन गरेर सबैले पनि कल्याण लिन सक्छन् भनेर पनि हरेक ठाउँमा बताएको छ। भनेपछि शङ्करो नरकायैव। अब यो कुरा त अब कुनै उपाय छैन, के गर्ने त भन्दा हामीले वैकल्पिक उपाय खोज्यौँ। तर शास्त्रको सिधा सिधा भाषा अर्जुनले भन्दैछन्, आफू खुसी बोलेका होइनन्, शास्त्रको वचन बोल्दैछन् यिनले पनि कि शङ्करो नरकायैव, वर्णशङ्कर सन्तान जन्मिए भने अब कुलको र कुलघातीहरू सबैको पनि नरकवास हुन्छ, नरककै लागि हो। कसरी नरकको लागि हो त? अब उदाहरणको लागि सुनौँ, किन नरक जान्छन् त यो कुरा पनि पढौँ। लुप्त पिण्डोदक क्रिया, अब उनीहरूको पिण्ड पानी लुप्त भयो। कुल खानदानबाटै जन्मिएकी के अरे विवाह गरिएकी कुल खानदानकै पत्नीबाट जन्मिएको सन्तानले दिएको पिण्ड पानी सिधा पितृहरूले पाउँछन्। तर वर्णशङ्कर भइसकेपछि त्यस्ता सन्तानहरूले दिएको पिण्ड पानी पितृहरूले सहज रूपमा प्राप्त गर्दैनन्। अहिले त विभिन्न समस्याहरू समाजमा आएर धर्मशास्त्रका कुरा सोध्ने पनि गर्छन्। अब जस्तै कोही स्त्रीले आफ्नो विवाहित पतिसँग लामो बस्दै नबसेर थोरै बिहे गर्यो अनि झगडा भयो अनि माइत गई अनि फेरि फेरि अर्कोसँग विवाह गर्यो, त्यहाँ पनि सम्भव भएन, अर्कोसँग विवाह गर्यो। अब उसको गोत्र के हुन्छ सोध्न थाल्छन् मान्छेहरू। अब तीन ठाउँमा तीन गोत्र फेरेर गइसकेपछि अब उसको गोत्र के हुन्छ अब हामीले भन्न सक्दैनौँ। त्यसमा मूलतः पहिलो पटक जोसँग विवाह भयो हो त्यो नै गोत्र स्थापित भयो। जन्मको गोत्र एउटा थियो, अब जन्मपछि विवाहको गोत्र दोस्रो भयो, विवाहको गोत्र अब त्यसपछि फेरि गोत्र फेर्दै हिँड्ने अनुमति छैन। अब त्यही नै हो मर्यादा, त्यही नै हो शास्त्रको स्थिति। अब गोत्र फेर्दै गयो अनि मतलब विवाह गर्दै पति फेर्दै गयो भने अब त्यसपछि जन्मिएकाहरू को, कसले कसलाई पिण्ड दिने, उसले ऊ कुन गोत्रको हो छोरा, अब यसमा सबै साङ्कर्य हुने भएको हुनाले उसका पितृहरूले त्यसबाट दिइएको पिण्ड पानी उपभोग गर्न पाउँदैनन्। जब सन्तानले पिण्ड पानी दिन सक्दैनन्, दिएको उपभोग गर्ने स्थिति रहँदैन भने उनीहरू चाहिँ अब भड्किने, तडपिने, नरकमा जाने इत्यादि यही नै स्थिति हुन सक्छ। शङ्करो नरकायैव कुलघ्नानां कुलस्य च, कुलघातीहरूको खानदानको कारणले यस्तो हुन्छ। पतन्ति पितरो हेषां लुप्तपिण्डोदक क्रिया। यसरी यी दोषहरूबाट जब यस्तो हुन्छ त जाति धर्म र कुलधर्महरू पनि नष्ट हुन्छन्। अलिकति घडी हेर्न ढिलो भएछ, 1 मिनट पछाडि गयौँ हामी। आज यहीँ नै विश्राम हुन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।
जय श्री कृष्ण। गुरुदेवप्रति हार्दिक हार्दिक नमन गर्न चाहन्छौँ। मूल बाटो, मूल पथ प्रदर्शक गुरुदेवप्रति हार्दिक नमन। यस्य देवे परां भक्तिर्यथा देवे तथा गुरौ तस्यैते कथितां ह्यर्थाः प्रकाशन्ते महात्मनः। हार्दिक नमन। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्मसंस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं। जय श्री कृष्ण।